दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न युट्युब च्यानलहरूमा। र आज हामी तपाईहरुलाई एउटा विशेष र फरक खालको भिडियो प्रस्तुत गर्दैछौँ। तपाईहरुलाई थाहा छ अहिले विभिन्न सामाजिक सञ्जालहरूमा एकदमै भाइरल हुनुभएका झाँक्री कृष्ण घतानी हुनुहुन्छ र आज हामी उहाँको बुबा आमालाई मिडियामा लिएर आएका छौँ। अहिले एकदमै दुःखद अवस्था छ। झाँक्री भन्ने बित्तिकै तपाईहरु सम्पूर्णलाई थाहा छ अहिले उहाँ थुनामा हुनुहुन्छ र के के कारणले थुनामा हुनुहुन्छ अझै बुवा मम्मीलाई चाहिँ यो कुरा अझै स्पष्ट हुन्छ र उहाँहरूसँग उहाँको विगतका कुराहरू को बारेमा नि हामी छलफल गर्दैछौँ। कृपया यो भिडियोलाई हेर्नुहोला। ढिलो नगरिकन बुवा र आमालाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार छ बुवा मम्मी दुवैजनालाई।
नमस्कार।
सुरुमा म बुवाबाट गएँ है। बुवा, तपाईँको छोरा कृष्ण घतानी होइन त?
हजुर
अहिले सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल हुनुभएको छ, थाहा पाउनु भएको छ नि तपाईँले?
हजुर, मैले थाहा पाएँ।
कस्तो लाग्यो छोरा भाइरल भएको सुन्दाखेरि तपाईँलाई?
मलाई अब भाइरल भएको देख्दाखेरि त मैले पनि एउटा विचार गरेको थिएँ, सोच गरेको थिएँ। पहिले बाल्यकालमा पनि ऊ धेरै कमजोरी थियो, बिरामी धेरै भइरहने, उसलाई निमोनिया भएको थियो। त्यहाँबाट उपचार गर्दै कतिपयले त अब भनेका पनि थिए कि यो अब यसको बाँच्ने स्थिति छैन नै भनेको हो, होइन।
ए हजुर, छोराले।
त्यसरी अब गर्दा पनि एउटा चाहिँ लेखन त रहेछ, उसको अब बाँच्नुपर्ने रहेछ, उसले अझै दुःख गर्नुपर्ने रहेछ र ऊ यहाँसम्म पुग्नुपर्ने रहेछ, होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब अहिलेसम्म चाहिँ अब राम्रै थियो। अब उसले यो गर्न थालेको पहिले उसलाई यो अब छोको भनेको यो अब बन्जाक्रीले उसलाई अब लिएको, जस अब देउताले रुचाएको भनौँ न, होइन।
हजुर हजुर।
रहरले करले, अब रहरले होइन, उसले करले बाध्यताले गर्नु परेको हो, होइन।
हजुर
र अब अहिलेसम्म 8-9 वर्ष भयो, होइन।
हजुर।
त्यत्रो अब यो ठाउँमा त पुगेको थिएन नै, होइन। तर अब त्यहाँसम्म पुर्याउने भनेको चाहिँ अब तपाईँहरूको हात जस्तो लाग्यो मलाई, होइन।
हजुर हजुर हजुर
यहाँसम्म पुर्याइदिने तपाईँहरूको काम भयो, तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर
र कृष्ण घतानी भनेको चाहिँ मेरो माइलो छोरा हो। मेरा छोराहरू 5 भाइ हुन्, होइन।
हजुर हजुर हजुर।
अब 3 भाइको विवाह भइसक्यो। जेठा छोराको पनि अब 2जना नानीहरू छन्, एकजना छोरा एकजना छोरी। माइलो छोराको 2 भाइ छोरा छन्, होइन।
हजुर।
अब त्यसमा साइला छोराको पनि विवाहित अहिले भइसकेको छ। अब 2 भाइको बाँकी छ, 2जना पढ्दैछन्, होइन।
हजुर।
अब दुःख सुख जे जे गरे तापनि छोराछोरीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो। अब मलाई लागेको थियो अब चाहिँ रोगबाट छुटकारा भयो, छोराको विवाह गरे र बाबुआमालाई एउटा सन्तुष्टि अब चाहिँ हुन्छ कि भन्ने एउटा आशा हुँदो रहेछ, होइन।
हजुर
मनोबल बढ्दो रहेछ। र त्यस विषयमा जाँदाखेरि अब अहिले देख्दाखेरि मलाई अति नै खुसी लागेको थियो मलाई, होइन।
हजुर
राम्रो भयो। अब यहाँ मेरो छोरो यहाँसम्म पुग्यो, तर पनि अब अझै जोगिएर राम्रो गरेर काम गरेर चाहिँ जानु नानी भन्दै थिएँ म, होइन।
हजुर।
त्यस्तो अब धामी झाँक्रीमा भनेको धेरै दुश्मनीताहरू हुन्छन्, होइन। दुश्मनहरू हुन्छन्, जोगिएर हिँड्नुपर्ने कुराहरू हुन्छ, होइन।
हजुर।
कतिपय कुराहरू अब मान्छेहरू हरेक किसिमका हुन्छन्, जो कोहीलाई त्यस्तो खालको चाहिँ ऊ हुँदैन, होइन।
हजुर।
र त्यसो भइसकेपछि मैले त्यसरी उसलाई भनिरहन्थेँ कि राम्रो जोगिएर साथीभाइहरूसँग हातेमालो लिएर सबैसँग गरेर चाहिँ जानु नानी, अहिलेसम्म त तेरो राम्रै ठाउँमा पुगेको रहेछस्, अझै राम्रो गरेर जानु भनेर म भन्थेँ।
हजुर।
तर मेरो चाहिँ के भयो भने यहाँ आउनको कुरा चाहिँ म एक प्रकारले अब त्यहाँ पुगिराखेको बेलामा मैले आएर अल्झाउने ऊ गर्ने कामहरू मैले गर्नु हुँदैन पनि थियो र म आउने पनि थिइनँ, होइन। तर पनि अब उसको मम्मी चाहिँ बिरामी भएकोले गर्दाखेरि ताप्लेजुङमा हस्पिटलमा धेरैचोटि मैले अब चेकअप गराएँ, गराउँदाखेरि भिडियो एक्सरे गरेँ, होइन। अब त्यसो गर्दाखेरि पनि अब सबै गर्दाखेरि पनि त्यो धड्कन चेक के भन्छ त्यो डक्टरले, होइन, सबै गरेँ।
हजुर।
त्यति गर्दाखेरि पनि उहाँबाट भन्यो कि अब होइन उधै लानु, यहाँबाट सम्भव छैन भन्ने कुराहरू भयो, होइन।
हजुर।
त्यसो भएपछि ठिक छ, म तलै जान्छु नि त, होइन। अनि अब घोपा जाने भन्दाखेरि घोपामा भन्दा पनि भद्रपुरमा पनि हाम्रो नानी पहिले काइँलो छोरालाई उहाँ लगेर गएको थिएँ, त्यहाँ ठिक भयो डेडी, म त्यहीँ जाउँ हौ। अनि त्यहाँ पुगेर आएर चाहिँ छोराको घरतिर पनि निस्केर आउँ, छोरो पनि त्यो ठाउँमा पुगेको र पुर्याइदिनु भएको रहेछ भनेर चाहिँ अब कुरा राखेको हुनाले गर्दा ठिक छ म उता जान्छु नि त भनेर उता जाँदै गर्दा अचानक म त्यो चाहिँ नि गाडीमा आउँदा आउँदै मैले यो भाइरल झाँक्री मेरो अब कृष्ण छोराको उसमा मैले एउटा सुने कि त्यो झाँक्री चाहिँ पक्राउ परेको छ अरे भन्ने कुराहरू मसँग सुन्नमा आयो।
हजुर।
अनि त्यसरी आउँदाखेरि मैले अब त्यो हो त भनेर अनि ल त्यसो भए हेर्दाखेरि त्यसरी आएको देखेँ मैले। किनकि एकजना अब बिरामी ऊ भनेको एउटा मन्दिरमा, होइन, एउटा भगवान्को चाहिँ नि एउटा थान थपना गरेर सबैको सेवा गरेर बसेर आएको मान्छे, होइन।
हजुर।
अब एउटा कुरो कि झुट व्यवहार त्यसले गरेको थियो भन्दा एउटा किन चित्त दुख्दो कुरा के आयो भने त दुनियाँ चाहिँ नि बिरामीलाई उसले निको पार्दै आएको छ, कोही इन्डियाबाट आयो, कोही कति ठाउँबाट आयो होइन। अब कति मान्छेहरू चाहिँ यहाँ गाडी गाडी लिएर बसेका छन्, कोही चाहिँ बोल्न नसक्ने, कोहीको चाहिँ अब बोली नआउने, कोही चाहिँ आँखा नहेर्ने होइन, त्यस्ता त्यस्ता बिरामीहरू डक्टरले सुविधा दिएर चाहिँ लु त्यहाँ लानु भनेर गरेर पनि आएर चाहिँ निको भएको त्यो सुन्नमा आयो होइन, सबैले देखियो पनि।
हजुर हजुर। हो हजुर।
तर एउटा कुरो के छ भने त यो बेलबारी यो ठाउँमा चाहिँ मैले एउटा देखेको 10 वर्षदेखि के अरे 6 वर्ष अगाडि, सरी 6 वर्ष अगाडिको चाहिँ नि अब मान्छे मरेको होइन, त्यस्तो चाहिँ नि अब बाइक दुर्घटनामा परेर मरेको मान्छे चाहिँ त्यो अर्काको आत्मामा चाहिँ नि अब चढेर आएको होइन, त त्यस्तो आत्मा भड्किएको त्यस्तो त्यस्तो कुराहरू मेरो छोराले देखेछ।
हो। एक्सिडेन्टबाट।
त्यो अब उसले त्यत्तिकै खुसीले कसैले भनेर कानमा तैँले यो भन् भनेर यो गर भनेर भनेको होइन होइन।
हो
र मान्छेले सोच्नु पर्यो कि अहिलेको उसमा पनि यो चाहिँ यतिखेरको समयमा पनि धामी धन्वन्तरीलाई हुन त मान्छेले कतिले विश्वास मान्दैन पनि होइन।
हो हो।
अब म पनि यसो अलिअलि सेसोमन फुक्छु, म त्यत्रो ठुलो धामी होइन, तर पनि मलाई पनि केही कुराहरू थाहा छ यो बारेमा होइन।
हजुर।
तर एउटा कुरा के भने जुनसुकै कुराहरू पनि गर्दाखेरि अब उसले गर्ने कुराहरू गरिसक्यो, देखाइसक्यो। मेरो छोरालाई जे होस् एक कुरा हो भने वाडा कार्यालय अनि त्यहाँदेखि प्रशासन होइन, सिडिओ कार्यालयको सिफारिस लिएर आउनुहोस्, म चाहिँ देखाएर छाड्छु, यो गाउँमा चाहिँ यस्तो चाहिँ कुरालाई चाहिँ म निर्मल गराउँछु, नत्र भए यहाँ सबै जाने स्थिति छ, म सबैलाई जोगाउँछु भनेर मेरो छोराले भन्यो।
भन्नुभएको। धन्यवाद।
तर अहिले आएर देख्दाखेरि त्यो गल्ती थियो, किनभने त्यो त बचाएको थियो नि त, बचाएको थियो कसैले त्यो आत्मामा मानवताको नाताले पनि त उहाँहरूले सोच्नु भएन कि यो मान्छेले यस्तो काम गर्दैछ, यसले गल्ती गरेको छैन भन्ने त मानवताको एउटा नातामा पनि त हेर्नु पर्थ्यो नि त होइन।
हो।
तर होइन गरेको थियो, तर त्यो विश्वास भएन नि त, किनभने त्यत्रो देख्दा देख्दै पनि त एउटा त्यो बिरामी भएर त्यो यहाँ आउँदाखेरि त्यसले चाहिँ आएर चाहिँ एउटा मानिलिउँ ऊ त्यहाँ बाटामा म जाँदैछु अहिले, ऊ त्यहाँ भाइहरू क्यारम बोर्ड खेलिराखेका छन् होइन, त खेल्दै खेल्दाखेरि यो के खेलेको यो म पनि खेल्न सक्छु भनेर चाहिँ मैले त्यहाँ थुक्न थालेँ, त्यो फ्याँकिदिएँ भने मलाई राख्दैन नि त।
अनि धेरैले उहाँलाई साथ सपोर्ट गरिराख्नु भएको छ। हजुर। हो हो हो।
के मसँग तिनीहरू के डरले या कसैले त्यो मायाले माया गर्छन् त मलाई गर्दैनन् नि। र त्यसरी मान्छेले जोसुकैले पनि त एउटा ठाउँमा बसिसकेपछि मन्दिरमा आइसकेपछि ऊ बिरामी थियो, उसलाई आराम हुन पर्थ्यो होइन, उसलाई चाहिँ नि बिरामीले चाहिँ सताएको थियो भने ऊ एउटा त्यहाँ धर्म सम्झेर आत्मा सम्झेर आएको थियो भने ऊ सत्यतामा बस्नु पर्थ्यो। तर लुगा खोल्ने होइन, अब चाहिँ नि पेन्टी नै खोल्न उसले चाहिँ नि अब सुरु गर्ने होइन, अनि चाहिँ नि अब त्यहाँ माताहरूलाई चाहिँ नि अब लखेट्ने, उता उता ठेलठाल गराउने, अनि धामीलाई चाहिँ नि मुखमा थुकिदिने, अनि मन्दिरमा चाहिँ सामानहरू लडाइदिने होइन, अनि त्यस्तो काम। तर त्यति गर्दा पनि मेरो छोराले के गर्यो भने उसले झारफुकतिरै गयो होइन, झारफुकतिर गयो।
हो हो।
तर अहिले सोच्दाखेरि चाहिँ हतियार अवैध व्यवहार गऱ्यो भने अहिले म थानामा गएर आएँ होइन, मेरो छोरालाई भेट्न 3 बजी मात्रै पाइन्छ भन्ने कुराहरू भयो।
हजुर।
तर त्यहाँ हाम्रो एकजना दाजुभाइ नै रहेछन् होइन, घतानी नै, तर उसले टाढाबाट आएको मान्छे भनेर उसले मलाई चेपाएर उहाँ पुर्याएर देखाएन, छोरालाई बोलाएर चाहिँ भेट्न लगाइदिनु भयो होइन।
हजुर।
र त्यसरी म त्यहाँ पनि गएँ। अब अहिले हुँदैन, अहिले निस्किँदैन भन्ने कुराहरू गर्नुभयो उहाँहरूले होइन। तर त्यो के छ त्यसको बारेमा मलाई थाहा भएन कि, तर एउटा कुरो प्रशासनिक रूपमा पनि उहाँहरूले पनि हेर्नुपर्ने कुराहरूमा चाहिँ के देखेको छु भने जोसुकैले अपराध गरोस् होइन, म भनेको कस्तो भने सिधासारी व्यवहार गर्ने, म बनीबुतो गरेर खाने मान्छे हुँ।
हो।
मेरा छोराछोरीले अब चाहिँ हुर्काएँ, मलाई अब चाहिँ पाल्छन् होला उनीहरूले, अब दिनदिनै हामीलाई पनि एउटा चाहिँ 50 वर्ष उम्दै गइसकेपछि अलिक कमजोरी नै हुँदो रहेछ होइन, पहिलेको जस्तो हुँदो रहेनछ।
आशा हुन्छ। हो।
अब भारी सारी बोक्ने, यताउता काम गर्न सक्ने होइन, कुटो काँटा गर्न पनि अलिक गाह्रै हुँदो रहेछ होइन।
हजुर।
र त्यसो भइसकेपछि अब परदेश गएर बसियो, रोग हरेक अब केमिकल भएको कुराहरू खाइयो, अब अहिले कमजोरी स्तर भयो, अब बल गर्न सकिँदैन, कुनै कामहरू गर्न सकिँदैन। अब छोराले त्यस्तो गरौँ, अब राम्रो व्यवहार गर्दै जान्छ होला, अब अझै माथि पुर्याइदिनुहुन्छ होला तपाईँहरूले भन्ने मलाई एउटा आशा थियो, आशा पूर्ण लिएको थिएँ। तर अहिले आएर बिचमा हेर्नु यहाँ कतिजना बिरामीहरू गाडी लिएर आएका छन्, झाँक्री खोइ झाँक्री आएको छ भन्छन् होइन, अब कतिजना चाहिँ अब रुँदै जान्छन्। यो कुरा चाहिँ एउटा मानवताको नाताले पनि होइन, हाम्रो चाहिँ नि सरकारी निकायबाट पनि अलिकति सहयोग गरिदिएको भए चाहिँ मलाई राम्रो लाग्थ्यो होइन।
हो।
त्यो एउटा मानवताको नाताले पनि उहाँहरूले त्यो सम्झिनुपर्ने कुरा हो। त्यो बिरामी थियो भने त्यस्तो काम गर्नु नहुने थियो। ऊ भन्दैछ कि म मास्टर हुँ, मैले यो काम गरेकै छैन र चाहिँ म बिरामी नै होइन, मलाई के गरेको छ उसले, त्यो भिडियो हेरेँ मैले।
हेर्नुभयो
तर अहिले आएर फेरि नयाँ हालेको छ उसले, होइन धामीले केही गरेको छैन, त्यो माताहरूले चाहिँ मलाई यस्तो गरेको छ, उसलाई चाहिँ नि अब म के निकाल्ने कि के गर्ने भन्दा होइन म उसलाई चाहिँ निकाल्ने उसमै छु, प्रक्रियामै छु, तर पनि उसले अब मसँग माफीको कुरा यताउता उसँग एकचोटि भेटेर कुरा गर्छु भन्ने कुराहरू पनि गरेको छ।
भनेको छ।
तर त्यहाँ चाहिँ उसले त त्यत्रो गर्ने थिएन होला, तर उसलाई त्यो हात लगाउने मान्छे अर्को रहेछ अहिले विचार गर्दा।
हो।
उसले किनभने एकचोटि आएर त्यत्रो यहाँनिर भद्रगोल गर्यो भने उसको मम्मीलाई पनि भनिवरी त्यहाँदेखि उहाँहरू चाहिँ पुलिसले बोलाउने भन्ने कुराहरूमा हुँदा पनि ठिकै छ, अब उपचारमा आएको मान्छे यसलाई चाहिँ किनभने अब आरामले नै उसको मम्मीले भनेको छ कि त्यहाँ नपुर्याइदिनु, म मेरो छोरालाई लिएर जान्छु भनेर भन्दा विश्वास मानेर लिएर गएको हो।
पठाएको।
फेरि एकछिन पछाडि चाहिँ फेरि पत्रकार साथीहरूसँगै होइन आएर चाहिँ मिडियासहित आएर चाहिँ उनीहरूले फोटो खिचेर चाहिँ तमास, त्यो एकतर्फी फोटो त हुँदैन नि त होइन। अब जस्तो पत्रकार भनेको त जोसुकै होस्, चाहे भाइ होस्, चाहे चाहिँ दाजु होस्, चाहे आफ्नो बाबु होस्, तपाईँले त न्याय र अन्याय भनेको त बराबरै छुट्याउनु पऱ्यो नि, तौल हुनु पऱ्यो नि त होइन।
हो हो।
तर त्यो एकतर्फी त हुँदैन नि त मिडियाले गर्ने कुराहरू त होइन। अर्कालाई चाहिँ किन उसको चाहिँ फोटो दबाएर अनि उसको मात्रै कुरा देखाएर चाहिँ लान त मिल्दैन नि त। त्यो त्यहाँ त लुगा खोलेको छैन होइन, लुगा खोल्दैन।
ठिक छ। हजुर, म बुवासँग एकैछिनपछि आउँछु होइन, बुवासँग म फेरि एकछिन आउँछु, मम्मीसँग म होइन। मम्मी जस्तै अब भनिदिनु तपाईँको छोरा कृष्ण घतानी होइन, थोरै बाल्यकाल पनि धेरैजनाले अहिले उहाँलाई रुचाउनुहुन्छ, उहाँको खोजी गर्नुहुन्छ होइन, थोरै बाल्यकालको विषयमा पनि थोरै तपाईँलाई भनिदिनु न, अब धेरैको कुरा तपाईँलाई पनि थाहा हुन्छ, कसरी चाहिँ उहाँ झाँक्री उत्रिनु भयो त्यो विषयमा थोरै भनिदिनु तपाईँले।
अब सानै थियो होइन, सानै हुँदाखेरि साह्रै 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 दुःख, एक वर्षको नभइकन साह्रै दुःख, 7 दिनसम्म पानीसम्म पनि निलेन, धुकधुकी मात्रै भयो।
हजुर।
अनि धुकधुकी मात्रै रहँदाखेरि हामीले मैले भने लु पाथिभरामा धुपालौँ, पाथिभरामा शक्ति मागिदिउँ अनि कस्तो हुन्छ हाम्रो नानी भन्यौँ।
हजुर।
अनि पाथिभरामा धुपाल्न लायौँ, त्यहाँ एकजना धामी हुनुहुन्थ्यो ठुलो बुवा भन्ने, उहाँलाई धुपाल्न लायौँ अनि शक्ति मागिदिउँ। त्यहाँदेखि 7 दिनसम्म सास नफेरी लडिराखेको नानी भोलिपल्ट बिहान हेर्दा आँखा हेरिराखेको थियो, हेर्नु है आँखा हेरिराखेको थियो।
ए हजुर हजुर।
अनि यसो पानीहरू खुवाउँदा पनि अलिअलि निलो, अनि अलिअलि दुध पनि च्यापो। 7 दिन पछाडि, 8-9 दिन पछाडि होइन त्यस्तो भयो।
हजुर।
अनि त्यहाँदेखि पछाडि अब बल्ल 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 अलिक खुट्टो टेकायौँ र अनि माथि लगेर पाथिभरा लग्यौँ। माथि पुगेर आएपछि अब उसको बाबा त विदेश जानुभयो होइन, विदेशमा पनि दुःख पाएर आउनुभयो, 1 वर्ष 1.5 वर्ष बसेर त्यतिकै कमाइ भएन, बालखा छोराछोरीसँग घरमा बसेँ। अनि त्यो 8-9 वर्षको, 8 वर्षको थियो होला हौ, मम्मी मेरो त एकपट्टि पो गुडुडुडुडु कामेर आउँछ हौ, के भयो भन्यो। एकपट्टि मात्रै थिचिस् होला, एकपट्टि थिचेर सुतिस् होला, अनि त्यस्तो भयो भने मैले।
ए हजुर। हजुर।
त्यसो गर्दा होइन मलाई त एकपट्टि खुट्टाबाट माथि काम्दै जान्छ भन्यो। अनि त एकपट्टि सुत्छस् अनि जहाँसुकै कुद्छस् त्यस्तो भएको नि, अब नकुद्नु है भने मैले। त्यसो सुतेको बेला पो मलाई त्यस्तो हुन्छ भन्थ्यो बेलुका बेलुका नि।
हजुर।
अनि त्यतिकै त्यतिकै गर्दै गर्दै यसले त यसो पो भन्दैछ भन्दै अब म मावला माइत गएँ होइन, बुवा मेरो बुवा धामी हुनुहुन्थ्यो बिच, अनि बुवासँग बुवा यसले त यसो भन्छ भन्दा को नि है अब बाकुलको धामी पो निस्किन्छ कि माइलो नाति भन्नुभयो बुवाले।
हजुर।
अनि खै को नि त्यसो भन्छ भने फेरि मलाई चाहिँ काम्ने मान्छे भनेपछि साह्रै डर लाग्ने होइन।
हजुर।
अनि अब उसको बाबा विदेश जाँदा काम अब त्यतिकै त्यतिकै गर्दा गर्दै कामेर यस्तो पात नभएको रुखमा माथि जान्थ्यो र माथि खुट्टाले यसो गरेर यत्तिकै काम थियो। अनि फेदमा बसेर बाबै ओर्लिन लड्छस् मर्छस् ओर्लिन ओर्ली भन्दै कराउँथे, रुन्थे। अनि घरको छाना आउँदै उफ्रिँदै कुद्थ्यो, जहाँसुकै कुद्थ्यो।
हजुर।
कुद्दा पनि बेसमारी रुँदै पछ्याएँ, मेरो छोरो कहाँ गएर मर्छ होला भने। अनि गर्दै गर्दै लाँदाखेरि अब मैले इसुमा जा भने, अब हेर्नु है इसुमा जा त साह्रो भएन, अब कहाँ गएर ढाडमा मर्छस् होला त, इसुमा जा, तेरो डेडी पनि घरमा हुनुहुन्न, तँलाई कसले सम्हाल्छ, अब जा इसुमा भनेर इसुमा पठाएँ।
हजुर।
इसुमा जाँदाखेरि पनि उहाँ गयो, जानु त 1-1.5 महिना पठाएँ मैले।
हजुर।
जाँदाखेरि उहाँ गएर पनि उही त्यस्तै कामेर तमास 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 गऱ्यो, सबै कामेको कामेकै गऱ्यो। अनि ल र पनि 1-2 महिना यस्तै हुन्छ अरे, 5-6 महिनासम्म जा नानी जा, बाँच्नको लागि अरे गर्नुपर्छ भने मैले। तपाईँले मलाई चाहिँ एकान्त पार्न एकै पार्नु आँट्नु भएको, मलाई एका पार्न आँट्नु भएको इसुमा लाएर इसुमा जाने मान्छे त यस्तो यस्तो हुन्छ अरे, म जाँदिनँ, मरे पनि मर्छु भन्यो। त्यसो भन्दा होइन बाबै जा, तेरो डेडी पनि घरमा आउनु न, कसले गर्छ हामीलाई, जा थपकनी जा, बाँच्नको लागि मान्छेले अनेक गर्नुपर्छ, म पनि लाग्छु त्यहीँ भने मैले फकाएँ।
हजुर।
फकाउँदाखेरि 1-2 महिना चाहिँ गयो, त्यहाँदेखि झन् साह्रो भयो तपाईँको छोरा, झन् साह्रो भयो, यहाँ नपठाउनु भन्ने कुरा भयो। अनि अब लु नजान त, अब नजा साह्रो भयो भने नजा भने। त्यहाँदेखि उसले पनि बाध्दै बाध्दै एक दुई खेप त गयो रिसाउँदै होइन, अनि गएन अनि नजान त भने।
हजुर।
अनि अब कसो गर्नु त भन्दाखेरि अब केही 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 गर्दाखेरि अब 15 दिन इसुदेखि आएर 15 दिन चाहिँ मुखमा पानी नहाली खाटदेखि त्यो भुइँदेखि नउठिकन ती कामेको कामै गऱ्यो।
ए हजुर।
अब केही खाएन केही खाएन। अनि अब उसको बाबालाई भने यसो गर्छ हौ नानी त माइलो त कामेको कामै छ, अस्पताल लानु कि के गर्नु, तपाईँ चाहिँ त्यहाँ हुनुहुन्छ भनेर म अब रोइ कराइ गर्नु पऱ्यो नि होइन, घरमा ठुलो मान्छे नभएपछि।
हजुर।
अनि अब 15 दिनको दिनदेखि चाहिँ उठेर कुदेर अनि जहाँसुकै कुदेर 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 नुहाउँदै हिँड्यो नुहाउँदै हिँड्यो। अनि अलि अथवा एकछिन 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 अथवा छोड्दै आयो। गर्दै गर्दै अनि अब बुहारी ल्यायो। बुहारी ल्याएपछि अब उसको ससुरालाई अब सम्झी हजुर हुन त उसको बुवा पनि घरमा हुनुहुन्न, मेरो छोरो यस्तो यस्तो गर्छ भने मैले। अनि अब उहाँले म बाटो देखाइदिन्छु, म गरिदिन्छु भन्नुभयो है।
हजुर।
गर्दै गर्दै लाँदाखेरि अलि अथवा भयो 20 को 19 भयो, अलिक अथवा काम्नु छोड्यो होइन। अनि अब गर्दै गर्दै अब त्यतिकै धामी निक्ल्यो। अब त्यतिकै ढ्याङ्ग्रो मालाहरू दिनुभयो उहाँ सम्धीले। अनि त्यतिकै चिन्ता गर्दै गर्दै हिँड्यो हिँड्यो हिँड्यो। अनि त्यतिकै अब यता आएको थियो पोहोर मङ्सिरमा, काठमाडौँ गएर बस्यो। अनि काठमाडौँदेखि फेरि यहाँ आएर बसेको रहेछ। अब हामीलाई त थाहा भएन। अनि म त यो छाती दुख्छ, यो छाती बेला बेलै खोकी साह्रो लाग्दा सुनिन्छ, अनि सास फेर्नु गाह्रो हुन्छ।
हजुर।
अनि लु अब जाउँ हस्पिटल भन्ने भएर हिँडेको थियौँ। अब उहाँ घरमा उसको दाजुभाइहरूले युट्युबमा हेरेछन्। अनि कहाँ पो हामी इलाम आइपुगेको थियौँ होला हौ।
हजुर।
अनि होइन मालदाइलाई त यस्तो यस्तो पो अरे त ड्याडी भनेर फोन गरेँ। अब हामी त छाँगैदेखि झऱ्यौँ नि त होइन, कसैले पनि सुनाएन के भयो यस्तो, अब नारायण के भएछ, के गर्यो होला बा, मेरो छोरा लुते छोरो कति दुःख गरेर हुर्काइयो होइन।
हजुर।
अब त्यत्रो एक वर्षसम्म दुखेको दुखेको गर्दा कति कस्तो भयो होला कष्ट। त्यतिखेर अब आफ्नो आर्थिक अवस्था पनि कमजोरी थियो।
हजुर।
अनि त्यस्तो छोरो कति दुःख गरेर हुर्काएको, ए नारायण के भयो भन्दै अब त्यति सुनेपछि बिराम सिराम सबै हरायो होइन।
हजुर। छोराको टेन्सन माइनस भयो।
यता छोराको टेन्सन भयो, बिराम हरायो, अब दुख्ने ओर्ने छोड्यो। त्यहाँसम्म त फिदीमा आइपुग्दाखेरि म उतै जान्छु, म यता आउँदिनँ भने म साह्रो भएर हेर्नु है।
हजुर हजुर।
अब त्यो सुनेपछि मलाई यहाँ आइपुगेको पनि थाहा भएन, बिराम सिराम दुख्ने सुक्ने सबै हरायो। अनि अब के भयो के भयो भनेर यहाँ आएर बुझ्दा पो त्यस्तो त्यस्तो भयो भनेर भने। तर पनि ठिकै छ, हामी जस्तो गरिबसँग होइन मुद्दा हालेर मुद्दा लडेर उहाँहरूले के जित्नुहुन्छ र?
हजुर।
धनी धनीसँग लड्नु थियो, धनी धनीसँग गर्नु थियो होइन। हामी जस्तो गरिब दुखीसँग त्यस्तो मुद्दा हालेर गरिब दुखीलाई दुनियाँले आँखी जस्तै भयो नि त यो होइन, आँखी गरेको जस्तै भयो, आरिस गरेको जस्तै भयो। यस्तो गरेर के पाउनुहुन्छ र उहाँहरूले? तर म अन्तिममा के भन्छु भने मेरो छोरो साह्रै रोगी छ, रोगी छोरो मेरो त्यहाँ लगेर खानामा बिटुङ्गो भएर भरे कमजोरी भएर मेरो छोरो साह्रै दुख्यो भने चाहिँ म चाहिँ मान्दिनँ, साँच्चै नै म मान्दिनँ। मेरो छोरो साह्रै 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 मेरो आधी ज्यान पातमा राखेर मैले हुर्काएको मेरो छोरो हो, हेर्दा पनि कमजोरी छ होइन।
हजुर।
त्यस्तो भएर त्यस्तो गरेर मैले हुर्काएको। उसको बाबा विदेश जानुभयो, मैले एक्लै कति दुःख गरेर कति गरेँ गरेँ गरेर हुर्काएको। मेरो छोरो चाहिँ खानुले त्यहाँ खानुले छिनेर चिसामा बसेर बिटुङ्गो भएर बिरामी भयो भने चाहिँ म साह्रै मान्दिनँ। म जस्ताको तस्तै मेरो छोरो निकालिदिनुपर्छ। मेरो छोराले गल्ती गरेको छैन, जहीँ गर्दा पनि झारफुक गर्दाखेरि त्यसरी गर्छन्। त्यसो गर्दाखेरि के काट्ने भएदेखि त्यत्रो जिउभरि खुकुरी दल त काटिहाल्थ्यो नि एक ठाउँ त होइन, एक ठाउँ दुई ठाउँ त काट्थ्यो नि त, तर काटेको छैन नि मेरो छोराले होइन, झारफुक मात्रै गरेको छ नि।
हजुर। हजुर।
अनि त्यस्तो हो, त्यति नै भन्न चाहन्छु म। धन्यवाद।
आमा जस्तै होइन, अब तपाईँको छोरा अहिले थुनामा पर्नु भएको छ होइन, यति राम्रो काम गर्दै आउनु भएको थियो, धेरैलाई थाहा छ राम्रो काम गरेको नि होइन।
हजुर हजुर
उहाँले धेरै भनौँ न रोगीहरूलाई अथवा बिरामीहरूलाई निको पनि पार्नु भएको छ, हस्पिटलले नसकेको बिरामीहरूलाई पनि उहाँले निको पार्नु भएको छ, यो कुरा थाहा पाउनु भएको थियो?
हजुर। अहिले यहाँ आएर मात्रै थाहा पाइयो। उहाँ युट्युब हेर्नुहुन्थ्यो, बुवाहरू त हेर्नुभयो होला होइन, थाहा
मैले थाहा पाएको थिएँ त्यो।
हजुर।
पाउनुभयो होला। मलाई म बिरामी थिएँ नि त एकदम, घरमा त यो छाती दुखेपछि मलाई सास फेर्न गाह्रो हुन्थ्यो। अनि यहाँ दुख्छ मलाई बढी होइन, यहाँ दुखेपछि म केही मलाई टेन्सन हुनु नहुने, अनि मलाई सुनाउनु हुन्न थियो केही पनि।
हजुर।
अनि अब अहिले यो यस्तो टेन्सन भयो, अब छोरालाई यसो थुनेको छ भनेपछि हामीहरू उतै उतै हस्पिटल जाउँ भन्दै आएको। अहिले अब दुख्ने सबै हरायो, अब अर्को टेन्सन भयो होइन।
हजुर।
र त्यस्तै छ अब सबै।
छोराले यति राम्रो काम गर्नुभएको थियो, चर्चामा नि हुनुभएको थियो होइन, चर्चा सबैले उहाँलाई चाहनु पनि भएको थियो, तर एक्कासी यो थुनामा परेको खबरले चाहिँ तपाईँहरू सबैलाई चाहिँ अहिले छाँगाबाट खसे जस्तो बनाएको छ होइन त?
हजुर हजुर हजुर, त्यही त, सबै दुखेकोहरू जिउ केही लाटो भएको छ, थाहा नपाउने भएको छौँ हामी होइन। यस्तो भइरहेको छ। मेरो छोराले अपराध गरेको छैन हेर्दाखेरि अब होइन, कुनै हालतमा पनि मेरो छोराले अपराध गरेको छैन।
हजुर।
तर जसरी पनि मेरो छोरालाई यसरी गुमाएको छ, उनीहरू पनि एक दिन गुमेको देख्नु परोस्। म त त्यसै भन्छु, ईश्वर भगवान् मेरो छोराले पाप गरेको छैन। पाप गर्ने भएदेखि यत्रोजना बिरामी कसरी निको पार्छ होइन?
यो हो।
कतिजनालाई उद्धार गरेर ल्यायो, ऊ बेलबारीमा त्यस्तो भएको, मैले त्यस्तो त्यस्तो गरेँ भनेर भनिरहेको छ होइन।
हो। हजुर।
हामीले मात्रै भनेर हाम्रो हुनको लागि त आफ्नो छोराछोरी आफूले नराम्रो कहिले देखिँदैन, तर दुनियाँले भनिराखेको छ नि त होइन, यस्तो गरिराखेको छ कृष्ण घतानीले, यस्तो यस्तो गरेको छ भनिराखेको छ नि त।
हो हो।
हामीले मात्रै राम्रो भन्ने होइन नि, सबैले राम्रो भनिरहेको छ।
हजुर।
तर किन त्यसरी मेरो छोरालाई थुनिदिनु?
भनेपछि अब म बुवातिर गएँ। बुवा, यो के तपाईँ यो षड्यन्त्र गरेको भन्नुहुन्छ अथवा के हो?
मेरो चाहिँ अब मेरो आत्माले म त्यत्रो अब भनौँ अब यस्तो चाहिँ राजनीतिको बारेमा यस्तो कुनै कुराहरू मलाई थाहा पनि छैन होइन।
हजुर।
मैले सिधासिधी देख्दाखेरि यो चाहिँ एकदमै षड्यन्त्र नै देखेको, किनभने जस्तो कि एउटा बिरामी उपचारका लागि आउँछ, एउटा चाहिँ नि अब त्यो थानमा, मन्दिरमा, कुनै चाहिँ नि देवीमा, कुनै जुनसुकै ठाउँमा पनि जान्छ बिरामीको लागि होइन। जोसुकै हामी मनुष्यको के चाहिँ छ भने हामीलाई जबसम्म के कष्ट हुन्छ, जबसम्म गाह्रो हुन्छ, त्यतिखेर मात्रै हामी देवी देवताहरूलाई मान्ने गर्छौँ होइन। हाम्रो स्वभावैले यस्तै छ, किन हामीलाई सन्चो छ, सुविस्ता छ, सबै पुगिसर छ, धन सम्पत्ति हामीलाई जे भन्यो त्यही छ, लाउन खान गाह्रो छैन, सम्पूर्ण पुगेको छ भने हामी देवी देवताले हेर्दैनौँ।
हो।
जबसम्म कष्ट जतिखेर साह्रो पर्छ, समस्या आउँछ, त्यतिखेर भगवान् मलाई गाह्रो होस् न, मलाई किन गाह्रो भयो, मलाई योबाट चाहिँ पार गरिदिनु भनेर चाहिँ हरेक कुरा देवी देवताहरूलाई हामीले सम्झिने गरेका छौँ होइन। र त्यसमा के भनेको थियो भने मेरो छोरालाई म त्यत्रो बिरामी साह्रो भयो, मैले के चाहिँ भनेको थिएँ भने अहिले सम्झिँदाखेरि बाबुआमाले दिएको आशीर्वाद लाग्छ भन्ने कुराहरू एउटा मैले सुनेको थिएँ र यो पुग्दो पनि रहेछ कि क्या हो जस्तो लाग्छ मलाई अहिले आएर। त मैले के भनेको थिएँ भने मेरो छोरालाई भाकल गर्दा मैले देवीलाई भाकल गरेँ, अब केही गर्दा उपाय भएन, धामी कति लगाएँ, झाँक्री कति लगाएँ, मेडिकलमा लगेँ, लगेर मेडिकलमा चाहिँ नि एउटा सुईलाई त्यतिखेर 75 रुपियाँ पर्थ्यो, त्यो सुई तिनमा तिनवटा हान्थेँ होइन।
हजुर।
त्यसो गरेर धाएर म लगेर त्यसरी मेडिकलमा प्राइभेटमा लगेर मैले उपचार गरेर मेरो छोरालाई त्यसरी बचाएर यत्रो बनाएको हुँ। र म एउटा कुरो के भन्छु भने मैले त्यतिखेर के भने भने ल मेरो छोरालाई देवी मैले भाकल गरेँ एउटा पाटो, अनि भाकल म गरेर ल्याएँ, मेरो छोरो निको बनाइदिनु पर्यो, म जसरी आउँछु तिमीलाई भेट्न माता, पाथिभरा मातालाई म भेट्न आउँछु, मेरो यस्तो चाहिँ यस्तो रोगी भयो तिम्रो जस्तै, पछि गएर चाहिँ मेरो छोरालाई तिम्रो जस्तै शक्ति दिनु है, तिमीले शक्ति दिनु पर्यो यसलाई, तिम्रो जस्तै शक्ति दिनु पर्यो भनेर मैले पञ्चकन्या मातासँग त्यो कुरा गरेको थिएँ।
हजुर हजुर।
र उहाँले एक प्रकार मैले सम्झेँ कि मलाई उसले भगवान्ले चाहिँ शक्ति दिएकै रहेछ कि क्या हो होइन। अहिले मेरो छोरो यहाँसम्म पुगेको थियो, सबैले निको पार्दै पनि आयो। अब दुनियाँ सारा संसारमा चाहिँ कि यो नेपालमा मात्रै त नभनौँ न, अन्तर्राष्ट्रसम्म सबै कुराहरूमा यो फैलिएको छ होइन।
हो।
त्यो पनि अब तपाईँहरूको हात पर्यो र तपाईँले त्यहाँसम्म पुर्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर अहिले पनि म के भन्छु कि मेरो छोराले त्यत्रो ठुलो गल्ती गरेको होइन। त्यो झारफुक गर्दाखेरि अब साँच्चीकै मलाई चाहिँ म बिरामी हुँ भनेर आयो भने उसलाई केले त्यस्तो गर्यो त होइन, भूत प्रेत। अब चाहिँ नि अब केहीले चाहिँ त्यस्तो काम गर्यो भने त्यतिखेर के गरिन्छ, कसैलाई खाना नखानेलाई उल्टा भन्छ, त्यसलाई खाना नखानेलाई चाहिँ उल्टा कार्यक्रम हुन्छ होइन।
हो। हो।
अनि कसैलाई चाहिँ नि अब त्यो मार्नुपर्छ भने अब त्यसलाई हतियारै चाहिन्छ होइन। के छ त त्यसको त्यहाँ चाहिँ भित्र चाहिँ त्यसको शेषत्र जिउमा लागेको छ होइन, त्यसलाई पिर गरेको छ भने त्यसलाई काट्नको निमित्त के गरिन्छ भने हतियारै प्रहार गरिन्छ होइन।
हजुर हजुर।
यस्तो भनेको देख्दाखेरि परबाट काटेको जस्तो देखिन्छ, तर काटेको त छैन नि, त्यहाँ टच गरेको छैन नि।
छैन।
कि अब त्यसलाई चाहिँ तमास समातेर चाहिँ हरेक गरेर तँलाई यसरी मार्छु घोच्छु भनेर चाहिँ गरेको त छैन नि त।
छैन।
त्यहाँ त उसकै विधिले यस्तै गरेर काटेर यसो गरेर सारेर सबै सारेको छ नि त उसले त होइन। तर उसले त्यतिखेर त्यसो गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ के चाहिँ देखियो भन्दाखेरि यसले अवैध व्यवहार गर्यो होइन।
हजुर हजुर।
अघि मैले त्यहाँ पर हेरेँ, त्यो भित्र थानामा गएर हेर्दाखेरि पनि भित्ता लेखेको थियो होइन, 195 नम्बरमा परेको छ उसको होइन, पहिलो हप्ता होइन, पहिलो हप्ता चाहिँ यो महिनाको पहिलो हप्ता भनेर चाहिँ लेखेको थियो।
हजुर हजुर।
कृष्ण भट्टानी चाहिँ अवैध व्यवहारमा भनेको मैले त्यहाँ देखेँ। त्यसरी मैले किन त्यत्रो त्यसले अवैध व्यवहार गरेको होइन, वास्तवमा भन्ने हो भने उसले उपचार गरेको हो होइन। त किनभने उसले न कसैका घरमा गएर कसैको चाहिँ बाटामा भेटेर त्यस्तो गरेर चाहिँ गरेको थियो भने त यो धामी त्यो मन्दिरमा बस्थ्यो, बिरामी त्यहाँ आएर चाहिँ उपचार गर्न आएको बेलामा उपचार पो गर्ने त, त्यसलाई चाहिँ कुटपिट गर्ने होइन होइन भन्नुपर्ने हो।
हजुर। हो। हजुर।
तर त्यस्तो त गरेन नि त मेरो छोराले त। हो मन्दिरमै
जस्तो भित्रको अवस्था चाहिँ कस्तो थियो थोरै भनिदिनु न।
हजुर हजुर हजुर।
जस्तो तपाईँहरूले भेट्नुभयो होइन छोरालाई, के भन्नुभयो आज भेट्दा, के भन्नुभयो,
आज भेट्नु
ए त्यहाँभित्र चाहिँ मैले अब गएँ होइन, त्यहाँ एकजना महिला हुनुहुन्थ्यो बाहिर होइन, उहाँलाई सोधेँ।
के के भयो कुरा?
सोद्धाखेरि उहाँले के भन्नुभयो भने अहिले जान मिल्दैन, 3 बजीभन्दा यता आउन मिल्दैन भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर।
मैले भने कि मैले तपाईँलाई म एउटा रिक्वेस्ट गर्नु पऱ्यो, किन म टाढाबाट आएको मान्छे हुँ, मेरो चाहिँ छोरा हो, मेरो छोरा हो, म उसको बाबा हुँ कृष्णको, र म उसलाई थोरै, म धेरै समय लिँदिनँ, स्यास्स म भेटेर जाने, अलिकति समय मिलाइदिन सक्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो सकिँदैन, यो कुरै नगर्नुहोस् भन्नुभयो होइन।
हजुर।
अनि त्यहाँदेखि भरे एकजना भाइ उताबाट आउनुभयो होइन सर, तर उहाँले चाहिँ के को कसलाई के भयो भन्दाखेरि म छोरालाई भेट्न सक्छु भन्दा को तपाईँको छोरा? म कृष्ण भट्टानी चाहिँ मेरो छोरा हो। ए त्यो भाइरल झाँक्री हो? अँ मेरो छोरा हो। हो ल त ल, त्यसो भएदेखि ठिकै छ म तपाईँलाई भेटाइदिन्छु, भेट्न सक्नुहुन्छ, 3 बजीसम्म हो, तर म भेट्नु भयो। त्यो गएँ, उता जाँदाखेरि एकजना महिला रहेछन्, लु यो चाहिँ बालाई दिउँ त, त्यो कृष्णको बाबा अरे टाढाबाट आउनु भएको छ, उहाँलाई चाहिँ एकछिन भेटाइदिनु भयो। होइन मिल्दैन हाकिम साहब हुनुहुन्न, अहिले आउनुभयो भने त फेरि गाली गर्नुहुन्छ। होइन हाकिम म बोलाउँछु त, उता जानुभयो, फेरि खाना खाना के खाजा भनेर बस्नुभएको छ, हुन्छ भनेर उहाँले एकछिन भेटाइदिनु भयो होइन।
के भन्नुभयो तपाईँहरूलाई?
उहाँहरूलाई गाली गर्नुभयो कि उहाँभित्र गएर बुझेँ, बुझ्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो ए यो अब के हुन्छ भनेदेखि हाम्रो 21 दिनको म्याद छ होइन, त्यो 21 दिनभन्दा अगाडि नै हामी मिलाउँला, हामी चाहिँ सक्दो
छोराले चाहिँ तपाईँहरूलाई के भन्नुभयो? छोराले चाहिँ गफ भयो?
छोराले चाहिँ के भन्छ र अब उसले त बाबा म यसरी बसेँ, मैले यहाँ बस्छु भन्ने मलाई लागेको थिएन, मैले अब त्यत्रो गल्ती गरेको छुइनँ, मलाई डर त छैन नै होइन, जति ऊ भए पनि मैले केही गल्ती गरेकै छैन, न मैले केही गरेको छैन होइन, मैले यत्रो सारा संसार मेरा चाहिँ मिडिया साथीहरू सबै छन्, मलाई एउटा सहयोग त गर्नुहुन्छ होला पक्कै पनि, म आशा नै छु त्यसमा, भोलिसम्मको निस्किने कुरा छ भनेर चाहिँ भन्यो उसले।
हजुर। ए छोराले चाहिँ त्यसो भन्नुभयो।
भोलि चाहिँ निस्किने कुरा छ भनेर त्यहाँ आश्वासन दिँदै देखा सुनाउँदै होला नि, दिँदै होला नि त, अब भित्रका
हजुर। सारा संसारले चाहिँ उहाँलाई सबैले राम्रै भनिरहेछ होइन, सबैले चाहिँ सपोर्ट गर्नुहुन्छ भनेर भन्नुभयो तपाईँलाई?
सबैले राम्रो भनेर सबैले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई चिन्ने जति जान्ने जतिले मलाई यो भाइरल झाँक्री भन्ने चिन्ने जतिले चाहिँ मलाई अब उहाँहरूले सम्झिनु भएको छ होला, मलाई निकाल्नुहुन्छ होला भनेर चाहिँ भन्दै थियो उसले पनि होइन।
त्यसो भन्नुभयो।
अनि त्यसो भने ठिकै छ नानी, म पनि आएको छु, म पनि अब चाहिँ नि अब कोही अब बोल्ने कुराहरूमा गर्ने कुराहरूमा गर्दैछु, अब मैले पनि अब साथीहरू मिडिया साथीहरू मैले पनि भेटेको छु होइन, तर नानी नसुर्ता नगर, म भेटाउँछु तँलाई जसरी भए पनि निकाल्ने प्रोसेसमा छु म पनि, उहाँहरूले पनि प्रोसेस चालिराख्नु भएको छ, तैँले गल्ती गरेको छैनस्, तैँले के र ज्यान मारेको छैन, केही गरेको छैन होइन, त्यसो भएपछि तँ सुर्ता नगरी बस्न त, म गएँ।
हजुर। हजुर। भनौँ उहाँलाई चाहिँ तपाईँको छोरालाई चाहिँ सबैले जतिले मन पराउनु भएको छ, सबैले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, निकाल्न खोजिराख्नु भएको छ भनेर भनिदिनु भयो तपाईँले।
मैले त्यही भन्दै उहाँ सुर्ता नगर्नु, उहाँ जहाँ सक्दो चाहिँ उहाँहरूले पनि प्रयास गरिराखेको हुनुहुन्छ, त्यसमा तैँले कुनै विस्मत मान्नु पर्दैन, दुःख नमानी बस, अब के गर्ने 2-4 दिन रहन्छ सल्लाह भनेको होइन।
हजुर हजुर हजुर
मलाई भोलि चाहिँ निस्किन सक्छु कि भन्ने छ मलाई भन्थ्यो उसले चाहिँ होइन, तर अब त्यो चाहिँ के छ त्यसमा चाहिँ होइन
हजुर ठिक छ। अब म मम्मीलाई थोरै यहाँ, मम्मी जस्तै तपाईँले भिडियो हेर्नु पनि होइन, तपाईँको भिडियो तपाईँले नै हेर्नुभयो होला सायद होइन, माताहरूले कुटेको छ, तपाईँको छोराले त भनौँ कृष्ण घतानीले कुटेको पनि छैन त, त्यस्तो देखिँदैन होइन।
हजुर हेरेँ, छैन, उसले झारफुक मात्रै गरेको छ।
उहाँ जो कुटाइ खाने अथवा पीडित व्यक्तिले नै भन्नुभएको छ मलाई उहाँले कुट्नु भएको छैन, माताहरूले चाहिँ कुट्या हो भन्नुभएको छ।
त्यही त,
अनि भनेको छ।
त्यो भिडियो हेर्नुभयो, त्यो भिडियो हेर्दा तपाईँलाई के लाग्यो? त्यो तपाईँले त्यो फर्स्टचोटि देख्दा चाहिँ के छोराले गल्ती नै गरेको हो जस्तो लाग्यो अथवा त्यो एउटा मुन्नु मात्र थियो जस्तो लाग्यो, के लाग्यो तपाईँलाई?
मलाई गल्ती गरेको छैन जस्तो लाग्यो।
हजुर।
गल्ती बन्दै गरेको छैन, किनभने अब धामी पुजारीहरू हामी पनि निकै लगाइराख्छौँ पाहाडमा, अब धामीकै पहिले कुरा हुन्छ होइन।
हजुर
जुन धामी लाउँदा पनि अब उही त्यसरी नै खुकुरीले झारझुर गर्छन्, उनीहरूको थानमा खुकुरी राख्छन् होइन।
हजुर
मेरो बुवा पनि वीर धामी हुनुहुन्थ्यो, मेरो बुवा खस्नुभयो 2 वर्ष हुन्छ अब यो चैतमा होइन।
हजुर
मेरो बुवाले पनि त्यसै गर्नुहुन्थ्यो। अनि मलाई त्यो खुकुरीले के काटिहालेको भए त काट्नै खोजेको रहेछ भन्नु पर्यो होइन, तर काटिहालेको छैन नि, त्यसले झारफुक मात्रै गरेको हो।
हजुर हजुर
तर झारफुक गर्दाखेरि पनि अब ठिकै छ, उहाँहरूले पाप अपराधै सम्झिनु भयो, अपराधै काम गरिराख्नु भएको छ होइन। तर पनि यो फलित एक दिन पाइन्छ नि, गल्ती गरेको छैन होइन, गल्ती गरेको छ भने हामीलाई नै लाग्छ होइन, तर गल्ती गरेको छैन, एक दिन यो फलित पाउनुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर
कुकुनहरूले कुन कुनहरूले यस्तो गर्दै हुनुहुन्छ, तर अहिले अब मेरो हात पऱ्यो भनेर उहाँहरूले गर्दै हुनुहुन्छ, तर पछिल्ला दिनमा हो मैले फलाना ठाउँ यसो गरेको थिएँ, मलाई यस्तो भयो भने भोलि पर्सि सम्झिने दिन आउँछ उहाँहरूलाई पनि। हामी कसरी यसरी रोएर बसेको छौँ होइन, उहाँहरू पनि त्यसरी नै रोएर बसेको ईश्वर भगवान्ले देखाउन्, म त त्यसै भनिदिन्छु भाइ।
हजुर हजुर। जस्तै अहिले यो अहिलेको समयमा होइन, 21औँ शताब्दीमा चाहिँ अहिले धामी झाँक्रीलाई त्यस्तो अन्धविश्वासको रूपमा हेर्ने गरिन्छ, तर कृष्ण घतानीले जब यहाँ धेरै बिरामीहरूलाई ठिक पार्नुभयो त्योपछि धेरैजनाको चाहिँ अहिले आशा पलाएको छ धामी झाँक्री प्रति होइन।
हजुर हजुर हजुर।
त्यो तपाईँहरू के भन्नुहुन्छ यो अन्धविश्वास? तपाईँहरू पनि आफै त्यस्तो तपाईँहरूको चाहिँ के छ, अन्धविश्वासै लिनुहुन्छ अथवा तपाईँहरू मान्नुहुन्छ अथवा अन्धविश्वास लिने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
अब यसो नि भाइ, हामीहरूलाई अब धामी झाँक्री डक्टरको विश्वास लाग्छ होइन, पहिला त धामी झाँक्री नै गर्न लाउनु पर्यो, अनि मात्रै डक्टरकोमा जानु पर्यो होइन।
हजुर। हजुर हजुर
अनि भरे अन्तिममा अब डक्टरले निको पारेन भने धामी झाँक्रीले पनि निको पार्न सक्छ।
हजुर।
हामी दुवैजनालाई विश्वास लिन्छौँ,
तपाईँहरू धामी झाँक्री पनि लिनुहुन्छ, डक्टर पनि लिनुहुन्छ होइन त?
डक्टर पनि लिन्छौँ, धामी झाँक्री पनि विश्वास लिन्छौँ। तर पनि पहिलो नम्बरमा त घरमा यसो पुजारी नलाई त हस्पिटल लगिँदैन नि होइन, पहिलो नम्बरमा त धामी झाँक्रीकै विश्वास लिन्छौँ हामी त।
हजुर हजुर हजुर। ठिक छ, अब लगभग हामी अन्त्यमा छौँ होइन। बुवासँग पनि मैले यही प्रश्न गरेँ, बुवा के भन्नुहुन्छ जो अन्धविश्वास मान्नुहुन्छ होइन?
हजुर।
अब धेरैले त भाइरल झाँक्री कृष्ण घतानीलाई सबैले विश्वास गर्नुभएको छ धेरैजनाले चाहिँ, तर कोही कोही व्यक्ति चाहिँ हुनुहुन्छ अन्धविश्वास लिने अथवा यो सबै नाटक मात्र हो, यो केही पनि होइन भनेर नि कमेन्ट गर्नुभएको छ धेरै कतिजनाले। के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई त अब म के भन्छु र, अब यो 21औं चाहिँ शताब्दीमा पनि धामी झाँक्रीलाई चाहिँ अब विश्वास नमान्ने मान्छे त धेरै नै छन् होइन।
हो हो
म पनि अलिअलि गर्ने मान्छे नै हुँ, तर पनि मलाई नै पनि कति त मलाई नै पनि मन पर्दैन त्यो धामी। यो मलाई किन यस्तो भयो, मैले यो नगर्ने काम हो, मलाई गर्न इच्छा छैन भनेर लाग्थ्यो होइन।
हो हजुर
तर पनि कर लागेपछि बाध्यता भएपछि गर्नै पर्ने हुन्छ होइन। तर पनि एउटा कुरो के छ भने धामीमा चाहिँ नि धामी झाँक्रीमा विश्वास नमान्दा हुँदैन। मान्छेले सोध्छ देवी देवता छैन भन्छन् होइन, तर देवी देवता किन छैन? देवी देवता छ। त्यो चाहिँ नि अब संसारमा चाहिँ नि अब पृथ्वीमा देवी देवता नभएको हुँदैन। रुखपात पनि अब देवी देवताकै कारणले भएको हो। बोट बिरुवा, मनुष्य, चराचुरुङ्गी सबै देवी देवताबाट नै उत्पन्न भएको हो होइन।
हजुर
र म के भन्छु भने मैले मेरो विचारमा चाहिँ मेरो आत्मादेखि सोच्दाखेरि चाहिँ त्यो जुन पीडित भाइ, त्यो पीडित भाइ यहाँ आउनु भएको थियो, अब वा उनले कुन ढङ्गले त्यो काम गर्नुभयो या उहाँले गर्नुभयो, तर मलाई लाग्छ उहाँले चाहिँ त्यो काम गरेको होइन जस्तो लाग्छ।
हजुर
किनकि उसको भिडियो मैले हेरेँ, उसले चाहिँ राम्रै कुरा गरे जस्तो लाग्यो मलाई। धामी दाइले चाहिँ अब झाँक्री दाइले चाहिँ मलाई त्यस्तो गरेको छैन, अवैध व्यवहार गरेको होइन, र मलाई चाहिँ त्यो माताहरूले चाहिँ मलाई कुटपिट गरेको हो। म चाहिँ त्यो माताहरूलाई चाहिँ म सजाय दिन चाहन्थेँ, तर उसले चाहिँ गरेको होइन भन्ने कुराहरू उसले पनि गरेको छ। तर म एउटा कुरा के भन्छु भने उहाँहरूले सोच्नु पर्थ्यो, उहाँहरूलाई सहयोग गर्ने। तर म सबैभन्दा ठुलो मैले गुनासो लिने कुरा चाहिँ म के लिन्छु भने त्यो म पत्रकार साथीहरूसँग चाहिँ मैले अति नै मेरो दिल दुखाएरै म भन्छु कि उहाँहरूको आत्मामा धर्म छैन रहेछ, उहाँहरूसँग मानवताको नाता रहेनछ। तर उहाँहरूले सुन्नु पर्थ्यो कि देख्नु पर्थ्यो, हेर्नु पर्थ्यो भने एउटा मानवताको नाताले पनि दुइटै कुरामा चाहिँ एउटा भिडियो लिएर त्यो उसको पनि केही केही एउटा कुराहरू, एउटा एउटा कुरा त एउटा लुगा खोलेको अथवा चाहिँ उसलाई त्यहाँ केही कुरा गरेको, त्यो थानमा लडाइदिएको होइन, त्यो चाहिँ नि एउटा चाहिँ बत्ती मारिदिएको, थुकेको, त्यतिसम्म चाहिँ उहाँहरूले भिडियो गरिदिएको भए हामीले यो भिडियो किन गरेका छैनौँ त?
हो
हामीले दुई पक्ष गरेको थियो, त्यो भएको भए ठिक छ, म पनि मान्थेँ होइन, मेरो दिलले पनि मान्थ्यो। तर उहाँहरूले चाहिँ के गर्नुभयो त, यतापट्टिको उसको चाहिँ कुरै छैन, त एकपट्टिको मात्रै उसले लगेको छ होइन।
हजुर
त्यसो गरेपछि त अब त्यो ठाउँ हो होइन, प्रशासन भनेको त ठाउँ हो, उसको चाहिँ नि कानुन बमोजिम कानुनको तरिकामा दायरामा जान्छ, कानुनको दायरामा ऊ जानै हो होइन।
हो कानुन अनुसार हजुर
उसले कानुनलाई चाहिँ मान्यता लिएर जानुपर्ने हुन्छ होइन। त्यसो भएपछि र उहाँहरूले चाहिँ त्यो काम नगर्नु पर्थ्यो, मिडिया साथीहरूले पनि त्यस्तो काम चाहिँ नगरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अहिले नै त्यो मिडिया आएर पछि पछि लुकेर चाहिँ नै त्यस्तो भिडियो गर्नुपर्ने पनि थिएन होला। मेरा छोराले के अपराध गरेको थियो त? त के त्यो बिरामीलाई चाहिँ त्यसरी कुटेर कुनै चाहिँ हतियार प्रहार गरेर होइन, त्यहाँदेखि छुरी रोपेको भए, एउटा कुनै ठाउँमा काटेको भए होइन, कोही हतियार लगाएर चाहिँ अथवा कुटेको भए होइन, ल बक्सिङै हानेको भए पनि यसले कुटेकै रहेछ भन्ने हो।
हजुर हजुर
त्यो बक्सिङै लगाएको भए पनि त यसले त्यो हतियार यसो गरेको बेलामा यी बक्सिङले हानेको छैन त, त्यो बक्सिङले हानेपछि त यसले त मन्त्र गरेको होइन, काटेकै हो नि, हो त्यो मानिन्थ्यो, म पनि मान्थेँ त्यो छोराले गल्ती गरेकै मान्थेँ।
हो
तर हुनको लागि त आफूले गल्ती गरेको पनि देखिँदैन। तर समाजमा बस्ने कुराहरूमा समाजको निर्णयमा हेर्दा, दायरामा हेर्दा अलिकति यसले चाहिँ गल्ती गरेको हो भन्ने कुरा त जसले पनि सोच्ने कुरा हो, देख्ने कुरा हो। तर यसमा चाहिँ मेरो छोराले अवैध व्यवहार गरेको छैन। म किनभने मेरो आत्मादेखि नै म भन्छु मेरा छोराले त्यस्तो काम गरेकै होइन। त त्यस्तो चाहिँ नि त्यही चाहिँ नि जुन त्यो माताहरूलाई नै पनि कति कुल्च्यो होला, कति टेक्यो होला होइन, कति चाहिँ नि अब नङ्ग्र्यायो होला, कति तिछर्यो होला, त्यहाँ कति भिडियोमा देखिएको छ हामीले होइन।
हो
त्यसो गर्दाखेरि त त्यो महिलालाई त्यस्तो गर्ने हो भनेर अर्को मान्छेले त्यसरी हाल्न मिल्छ त होइन नि। त त्यो उसलाई त्यो देउताले छोएको छ, उसलाई चाहिँ प्रेतले चाहिँ दुःख दिएको छ, त्यसलाई चाहिँ छुट्याउनु पऱ्यो नि त।
हो
त के गर्दा छुट्याउँछ त त्यो? हामीले त्यसै अहिले उहाँ बा एउटा एक्जाम्पल तपाईँलाई बिरामी छैन होइन, त त्यो भाइले चाहिँ एउटा कुरा के गरे भने नाटकको जस्तो उहाँ बालाई त्यस्तो गरे बस्नु भएको छ, भरे चाहिँ मैले आएर म धामी हुँ भनेर त्यतिकै म तपाईँलाई नङ्ग्र्याएँ भने त्यो त धामीले गरेको त हुँदैन नि होइन।
हो
मलाई केही नै थाहा नै छैन, तर उसलाई त्यो देउताले हराएर उसले गरेको कुरा हो। सोच्नु पर्थ्यो कि यो काम उसले गरेकै छ, यत्रो यो सत्यता हो, यत्रो काम थर्काएर गरेको छ, विश्व हल्लिएको छ, यसलाई यस्तो गर्न सकिँदैन भन्ने कुरा त हुनुपर्थ्यो।
हो हो
तर कुन खालको मिडिया हो मलाई थाहा भएन। हेर्नुहोस्, त्यो चाहिँ नराम्रो कामहरू गरिदिएको छ उहाँले।
ठिक छ हजुर
अलिकति त्यो अब त्यत्रो काम गरे पनि उहाँले पनि एउटा कुरा माफीको कुरा राखिदिएर लु यति कुरा गल्ती भएछ, यसमा चाहिँ लु ठिकै छ, यसरी अब यस्तो यस्तो भयो, अब आइन्दादेखि चाहिँ यो म काम गर्दिनँ, भाइरल झाँक्रीको गल्ती रहेनछ, मैले बुझिनँ भनेर उहाँहरूले कुरा सोच्याएर गरिदिएदेखि चाहिँ अलिकति मलाई पनि म सन्तुष्टि हुन्थ्यो कि भन्ने म लागेको छ।
लागेको छ तपाईँलाई। जस्तै मम्मी अब जस्तै होइन हामी एकदमै अन्त्यमा छौँ। अब तपाईँको छोरा यहाँ पनि आफ्नो घर छैन, अरूकै घरमा बसिराख्नु भएको छ होइन, तर पनि अब यो अलिकति भाइरल भएकै कारणले गर्दाखेरि चाहिँ अरू कसैले चाहिँ षड्यन्त्र गरेको अथवा कसैले चाहिँ तल गिराउन खोजेको जस्तो बुझ्यो तपाईँहरूको कुरा अनुसार चाहिँ होइन,
हजुर। एकदम त्यस्तै
त्यही लाग्यो हजुर,
त्यही गरेको त मम्मी?
बुझ्यो भाइ। हजुर,
त्यही लाग्यो।
त्यही गरे जस्तो लाग्छ तपाईँलाई?
त्यही गरे जस्तो लाग्छ। हजुर।
हजुर ठिक छ, अब एकदमै हामी अन्त्यमा छौँ। मम्मी अन्त्यमा के भन्न चाहनुहुन्छ? जतिजनाले हेरिराख्नु भएको छ तपाईँको छोरालाई चाहिँ जतिजनाले चाहिँ खोजिराख्नु भएको छ होइन, छिटो निस्किनु पर्यो भनेर भनिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
हजुर हजुर, के भन्छु भने बिरामी धेरैजनाहरू आएर बस्नुभएको छ होइन।
हजुर,
अब यहाँ घरमा पनि बिचरा अब हाम्रो आफ्नो घर छैन, अर्काको घर हो, भाडाले भन्दा भोलि दिनुपर्छ होइन।
हो हो,
अब त्यो छोरो जेलमा छ, यहाँ बुहारी छन्, नाति नतिना मसिना छन् होइन। अब हामी पनि यस्तै छौँ, अलिक कमजोरी स्टाको छौँ होइन।
हजुर,
अनि अब मेरो छोरो थपक्कै छिटै आओस्, छिटै निकालिदिनुपर्छ हजुरहरूले, म त्यसो नै भन्न जान्छु।
जतिजना सबैले चाहिँ सहयोग गरिदिनु, उहाँलाई निकालिदिनु भन्नुहुन्छ।
हजुर, सबैजनाले सहयोग गरिदिनु होला। उसले मेरो छोराले कतिजनालाई कति सहयोग गरेको छ होइन, सबैजनाले सहयोग गर्नु होला।
हजुर,
यहाँदेखि अझै पनि मेरो छोराले निस्केर आयो भने अझै पनि तपाईँहरूलाई सहयोग गर्नेछ होइन।
हजुर
जसरी पनि छिटो चाँडो मेरो छोरो निकालेर ल्याइदिनु होला, म त्यति नै भन्छु।
हजुर, हजुर, आमाले चाहिँ यसरी भनिराख्नु भएको छ। त्यसै गरी बुवा के भन्न चाहनुहुन्छ एकदमै अन्त्यमा?
अब म चाहिँ के भन्नु र, अब नानी म त अब मेरा चाहिँ नि अब बुहारी छ यहाँ, नाति छ, अब यहाँ रोइराखेका छन्, बाबा भन्छन्, के भन्छन्, के खाउँ भन्छन्।
हजुर,
अब यहाँ कसैले चाहिँ नि भन्दै रहेछन् कि महिना पुग्न आँट्यो है, भाडा पैसा निकाल्नुपर्छ भन्ने कुराहरू पनि आउन सुन्नमा आएको छ होइन।
हो,
अब यिनीहरूले कहाँबाट ल्याएर भाडा तिर्ने हो होइन।
हजुर हजुर,
अब मैले पनि दिउँ भन्दाखेरि अब म उसको मम्मीलाई बिरामी लिएर आएको छु होइन, अब मलाई नै खर्चको अभाव छ होइन।
हजुर हजुर,
अब त्यसो भइसकेपछि मैले चाहिँ देखेको कुरा चाहिँ मेरो छोराले अब अक्षता फुकेर उसको परिवारलाई चाहिँ नि पाल्ने, अब खानपिन गर्ने, हेराउने ओर्ने कुरा थियो, मलाई खुसी लागेको थियो। अब चाहिँ मैले पनि हेर्नु पर्दैन होला, अब चाहिँ पाल्छ होला, नाति नातिना पढाउँछ होला। अब स्कुल जाने बेला भयो नानीलाई, अब होइन स्कुल बिग्रेको छ, त्यो पनि त हेर्नु पर्यो नि।
हो हो हो, छैन रहेछ।
मलाई त एउटा कुरा के लागेको थियो भने अब सबै चाहिँ उहाँले अब यत्रो यत्रो छोराले चाहिँ अब त्यो भाइरल झाँक्रीले यस्तो गरेछ, विश्व हल्लायो, त्यो गाउँमा यस्तो चाहिँ नि बिरामी यस्तो यस्तो नै अर्काको आत्मा भड्केको यस्तो गरेको, आएको चाहिँ नि मरेको चाहिँ नि यस्तो गरेर पुरेको, 6 वर्ष अगाडिको निकालेर यस्तो यस्तो गरेको छ।
हो,
उहाँलाई चाहिँ अब मन्दिर बनाउने ठाउँ जग्गा किनिदिने अरे होइन, जग्गा किनिदिने अरे र मन्दिर बनाइदिने अरे, छोराछोरी पनि अब उहाँहरूले नै पढाइदिने अरे, अब त उसलाई सुविस्ता भयो भन्ने कुराहरू मैले मेरा कानमा सुन्नमा आयो।
हजुर, सुन्नुभएको छ।
अनि त्यसो भए धेरै धेरै धन्यवाद छ उहाँहरूले यत्रो हात पुर्याएर चाहिँ नि उहाँ पुर्याएर पनि अहिले यत्रो सहयोग गरिदिनु भएकोमा मलाई त्यस्तो लागेको थियो। तर मैले यो किनकि 10 मनमा मैले एकै मन सोचेको थिइनँ कि मेरो छोरो जेलमा जान्छ, तर यो कसरी त्यस्तो गरेको।
हजुर
तर उहाँहरूको पनि एउटा कुरा मानवताको नाता छ भने र उहाँहरूको दया छ भने अब होइन, धन मात्रै भएर हुँदैन, मन पनि हुनु पर्यो होइन। धन भएर मात्रै हुँदैन, मन पनि हुनु पर्यो।
हजुर,
एउटा मन उहाँहरूको कस्तो हुनु पर्यो भने मेरो छोरोलाई त्यो ठाउँमा त्यत्रो काम गरेर हल्लाएर यसरी बस्यो, सबै सारा संसारले चाहिँ अब मान्यता गरेको होइन, तर अब यस्तो काम गरेको होइन होला मेरो त्यो नानीले भने उहाँहरूले कस्तो सोच्नु पर्यो भने उहाँहरूको छोरो त्यो ठाउँमा पुग्यो, त्यस्तो काम गरिराखेको, त्यो बेलामा चाहिँ यस्तो खालको खण्ड आएर कुनै पत्रकारले त्यस्तो गरेर एकैचोटि भाइरल बनाएर पक्राउ पर्यो भने उहाँहरू के गर्नुहुन्छ? ठिक छ, उहाँहरू त प्रशासनिक रूपमा उनीहरूले चाहिँ उहाँहरूको कानुन हातमा छ, उहाँहरूको कानुन दायरा छ, उहाँहरूको चाहिँ पावर छ, तर हामीसँग त पावर छैन, हामीले कसैलाई मान्छे चिनेको छैन त होइन। अब त्यसो भएपछि त्यसलाई चाहिँ के गर्ने त? त्यो गरिबलाई के उहाँ उसलाई चाहिँ मुद्दा हालेर होइन, त्योसँग मुद्दा लड्ने क्षमता छैन होइन, बिहान बेलुका हातमुख जोड्ने त छैन भने मुद्दा हालेर चाहिँ के पाउनु छ त्यसलाई? त्यसलाई सहयोग गर्नु पर्यो कि उल्टो त्यसलाई मुद्दा हाल्नु? त्यसको परिवार रोएको कसले त्यो आँसु कहाँ जान्छ होइन? उहाँहरूले पनि सोच्नु पऱ्यो नि त। त्यसो भइसकेपछि उहाँहरूले सोच्ने कुराहरू धेरै छन्। उहाँहरूलाई पनि म के भन्छु भने म जे भए पनि म उहाँको मेरो छोराको म कृष्ण घतानीको चाहिँ म बाबा हुँ। म हस्पिटलमाबाट चाहिँ भर्खर आज आइपुगेँ। मैले पनि अब त्यहाँ कुरा धेरै सुनेँ, त्यो सुनेपछि अब यहाँ पत्रकार साथीहरूले अब यसरी गरौँ, यसरी भेटेर यहाँ कुरा गर्नुपर्छ, तपाईँहरूले कुरा राखिदिनु होला, तपाईँको छोरा हो भनेर तपाईँहरूले मसँग कुरा राख्नुभयो, म आएँ, मैले यति बोल्न पाउँदा होइन मेरो छोरालाई सहयोग मिल्छ भने उहाँका अझै यस्ता कुराहरू दुःखका कुराहरू गर्ने हो भने त रात दिनमा पनि सकिँदैन होइन।
हजुर हजुर,
तर पनि त्यत्रो लामो दुःख किन पीडा गरिरहने र होइन। अब मैले भनेको कुरा अब बुझ्ने मान्छेलाई त्यत्रो लामो भनिरहनु पनि पर्दैन होइन, जति दाम्लो बाटे पनि गाँठो एउटै हो।
पर्दैन, हो हो, ठिक,
तर उहाँहरूले सोच्नु पर्यो कि त्यो ठाउँमा उहाँहरूको छोरो छ भने उहाँहरू के गर्नुहुन्छ होइन। जो कोहीले त पत्रकार साथी उहाँहरूले त आएर फोटो खिच्नुभयो कि एकतर्फी उहाँहरूले गर्नुभयो, तर पनि उहाँहरूले गरे अनुसार उहाँहरूको छोरो पनि त्यो ठाउँमा थियो भने के गर्नुहुन्छ त?
हो हो,
भोलि त्यहाँनिर त्यो दिन आउँदैन, आउँछ नि। र त्यसरी उहाँहरूले सोच्नु पर्यो कि यो मैले अधर्म गरेको छु, यो मैले पाप गरेको छु, मलाई यो पक्का पाप फर्किन्छ भन्ने कुरा सोच्नु पर्यो। ऊ त किनभने शक्ति देवीको शक्ति पाएको मान्छे हो, उसले चाहिँ कुनै दिन श्राप दिन्छ होइन। म पनि श्राप दिन्छु किनभने मेरो छोरो रोको म हेर्न सक्दिनँ होइन।
हजुर हजुर,
त म एउटै कुरो के भन्छु भने म माफी, मैले नै माफी माग्नुपर्छ मेरो छोराको तर्फबाट भने म माग्न चाहन्छु होइन। त मेरो छोराले गल्ती गरेछ, त्यो गल्तीमा मैले के गर्नु पर्यो त? म गर्न सक्नेसम्म म पनि गर्छु।
अब धन सम्पत्तिको सहयोग गरौँ भन्दा त मसँग छैन होइन। त मैले सहयोग गर्ने कुरा के छ, मैले बोल्नुपर्ने कुरा के छ, म गर्ने कुराहरू म गर्छु। तर एउटै कुरा के छ भने उहाँहरूले पनि सोच्नु पर्यो, त्यो सबैभन्दा म त्यो प्रशासनिक ठाउँमा चाहिँ प्रशासनसँग म रिसाउने कुरा होइन, तर म एउटै कुरो म गर्छु कि तपाईँहरूले यस्तो ठाउँमा यस्तो यस्तो कति कुरा त्यो एउटै मात्रै ठाउँमा त्यस्तो भेट्यो भनेर त्यो काम गर्नु होइन नि। उहाँहरू त पैसा कमाउने बाटो लिएर जानुभयो नि, त उहाँहरू त पैसा त कमाउनु भयो होला, तर पनि त्यो पैसाले उहाँहरूलाई पुग्दैन। हेर्नुहोस्, यो सोच्नु पर्यो। किनभने अहिले 21औँ शताब्दीमा पनि यो धामी झाँक्रीको यस्तो यस्तो कुराहरू मैले धेरै सुने होइन। उहाँ डिबी भाइहरूले पनि भन्नुभयो कि तपाईँहरूले पनि भनेको कुराहरू मैले सुनेको छु, मैले त्यो नेटमा हेरेँ, उहाँ छोराको चाहिँ भिडियो हेरेँ होइन।
हजुर हजुर।
त्यो कुरामा त्यस्तो कुरामा चाहिँ नि अब मैले अब धेरैजनाहरूबाट त्यो कुराहरू सुने, सुन्दाखेरि पनि ठिकै छ, मेरो छोराले यो काम गर्यो, अब अहिले भगवान् छ्याछ्याती छन् कि छैनन् रहेछन् त भन्ने कुराहरू राखेँ। भगवान् किन छैन, देवी देवता किन छैन? तर पनि उहाँहरूले सोच्नु पर्यो कि यो छोरो यो नानी चाहिँ पक्का पनि पीडितै रहेछ, यो चाहिँ पीडित रहेछ, त्यो पीडित होइन नि। त्यो त भन्दैछ कि म बिरामी नै होइन, होइन। जस्तो बिरामी नभएको मान्छे बिरामी भएर त्यतिकै आउँछ, अनि त्यो झारफुक गर्दाखेरि त्यो बिरामी नै छैन, त्यो के को झारफुक निको हुने त होइन?
हो।
त्यो बिरामी भएको भए त निको हुन्छ त। ऊ भन्दा त लु मलाई के गर्न सकेको छ, मलाई केही भएको छैन, लु निको पारिस् भनेर भनिराखेको छ त्यो भाइले होइन।
हो।
तर त्यो चाहिँ मलाई एउटा कुरो त्यस्तो कामहरू नगरेको भए राम्रो हुन्थ्यो होइन। तर क्षणिकको लागि उहाँहरूले गर्नु होला होइन। मेरो छोरो जेलमा छ, तर म के भन्छु भने, के भन्न चाहन्छु भने उहाँहरूलाई जतिसुकै जेसुकै भए तापनि अब गल्ती भयो, उहाँहरूले गर्ने त गरिसक्नुभयो होइन। यतिकै फेरि अब यसले यत्रो काम गर्दा पनि उहाँलाई चाहिँ राम्रै माथिमै टुङ्गामा पुर्याउने र खुलेरै उसलाई चाहिँ खुल्ला रूपमै जान दिने अरू मिडियाहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि खुसी हुनुहुन्छ कि बा होइन। त्यसमा त्यसलाई के गर्यो त? म त खुसी छुइनँ, किनभने त्यो मिडियालाई चाहिँ एकदमै बन्द गराइदिए म खुसी छु। त्यो मिडिया नचलोस्।
हस् त।
ऊ चाहिँ भनेको एउटा कुरा देखियो कि भ्रष्टाचार देखियो, किन मान्छेलाई के के भन्ने, कसैको चाहिँ बुढाबुढी बाजेको बजाउने, कसैको चाहिँ छिमेकी बजाउने होइन, कसैलाई चाहिँ एउटा आरोप फतुर लगाउने होइन, कहाँबाट त्यसलाई चाहिँ के गर्ने, त्यसलाई चाहिँ गरिबलाई चाहिँ कमजोरीलाई त्यसलाई सहयोग गर्ने कि त्यसलाई दबाउने होइन। हुन त गरिबको कहिले पनि कसैले सेवा गर्दैन होइन, गरिबको दिन कहिले आउँदैन। बनी गरिराखेको छ, ऊ भारी बोकिराखेको छ, खाना छ कि छैन कसले देखेको छ? भरे त्यो गरिबकामा त्यो धनीकामा गयो, छिमेकी नै एउटा धनी होला, त्यहाँ गयो भने त्यो मेरो गोरुको कटेर त्यहाँ थला सोर्दै सोर्दै होइन, त भरे चाहिँ नि 1 किलो चामल दिउँला भन्ला होइन। त्यस्तो कुराहरू भोगेको छु मैले होइन। कतिको धान कुटिदिएको होला, कसैको भारी बोकिदिएको होला, तर त्यो पीडा किन बोक्ने? यो मलाई अन्याय चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो, गरिबलाई झगडा गरिदिए भए हुन्थ्यो। बनी गरेर खाइरहेको छ मेरो छोरो होइन, यहाँ यी भाडामा बसेको छ, आफ्नो जग्गा छैन।
होइन।
तपाईँहरूले यहाँ अब मेरो छोराले यसो अक्षता फुक्यो भने होइन, अक्षता फुकेर चाहिँ नि कसैलाई बिरामी निको पार्यो भने अब तिन चारजना तिन चारवटा गाडी अब गइसक्यो, अब त्यहाँ आएको भए त उपचार उहाँहरूले यसो दिनुहुन्थ्यो होला 5-10 रुपियाँ, अनि उसका छोराछोरीलाई पालन पोषण गर्थ्यो होइन।
हजुर। हजुर।
अब हामी आउँदा पनि, बाबाआमा आउँदा पनि, उसको आमा आउँदा पनि हाइहाइती हुन्थ्यो, छोरो भेट्थेँ, खुसी हुन्थ्यो होइन। तर अब त्यो भएन र ठिकै छ। अब धेरै बोल्ने पनि अब कहाँ बोलिरहनु होइन, धेरै बोल्यो भने अति दिल दुख्दै जाला होइन।
हजुर।
त्यसो भइसकेपछि म यो कुरालाई यही अन्त्य गर्न पनि चाहन्छु होइन।
ल हस् त।
तपाईँहरूले जेसुकै भए तापनि, उहाँहरूले जे जे गरे तापनि, उहाँ त्यो मिडिया साथीहरूले पनि माफीको कुरा गरेर हुन्छ, के गरेर हुन्छ, सुल्ट्याएर मेरो छोरो निकाल्ने प्रोसेस चालिदिनु होला होइन। मेरो छोरो निस्कियोस्, भित्र अब माथि गएँ हो कि जाँदा भोलिसम्ममा निस्किन्छ कि भन्ने कुराहरू पनि मैले सुन्नमा आयो। उहाँहरू कहिले निस्किने, कसो गर्ने, त्यो बारेमा चाहिँ अब छिटो छिटै निकालिदिए राम्रो। म पनि अब उता घर फर्किने बेला भयो होइन, छोराको अनुहार हेरेर घरमा एक छाक यसो बसेर खाएर जाउँ भन्ने कुरा हो।
हवस्। जे पनि छोराको चाहिँ अनुहार हेरेर चाहिँ जाने चाहिँ तपाईँहरूले पनि सोच गर्नुभएको छ होइन?
त्यो मैले सोचेको छु। अब भोलि निस्किन्छ भन्ने एउटा आश्वासन मैले सुनेको छु होइन, त्यसमा म खुसी लागेको छ। मेरो छोराले गल्ती गरेको छैन होइन, केही गल्ती गरेको छैन। गल्ती गरेको भएदेखि नानीले गल्ती गरिस् अब बस 2-4 दिन भन्थेँ नि म पनि होइन।
हो हो।
गल्ती गर्ने मान्छेलाई, फटा मान्छेलाई त छोरै होस् न त होइन, त बाबु होस् न, फटा गऱ्यो भने त त्यसले सजाय त पाउनु पऱ्यो नि।
पर्यो।
तर उसले फटाइ गरेको छैन, उसले सही ढङ्गमा व्यवहार गरेको छ, उसले झारफुक गरेको छ। त धामीले जुनसुकै धामीलाई, यो विश्वको धामीलाई सोध्नुहोस् होइन, चाहिँ विश्वको धामीलाई सोध्नुहोस् कि खुर्मी या चाहिँ एउटा चुप्पी, एउटा खुकुरी त्यो थानमा हुन्छ, खुर्मी अनिवार्य हुन्छ। त्यो झारझुरमा गर्दाखेरि त्यो धामीले झारझुर गर्ने त्यो सामान खुर्मी र एउटा खुकुरी थानमा हुन्छ, त्यसले सहीले झार्ने हो धामीले, त्यो मान्छेलाई काट्ने होइन।
हस् त बुवा।
त्यसले हतियार प्रहार गर्यो भनेर चाहिँ अब त्यो अवैध व्यवहार भनेर भन्यो नि भन्न त, तर यसो गर्दाखेरि काटेको, भित्र काटेको छ त, चोट लाग्यो त, त्यो हतियारले छोयो त, तर भित्र हतियारले छोएर चोट लाग्यो भने त्यसले काटेकै हो। त मेरो छोराले हिर्कायो त, हिर्काएको छैन। हिर्काउने मान्छेले, हतियार बोकेको मान्छेले त रोपिदिन्छ होइन, कि अलिकति काट्छ होइन, त्यो स्वभावैले पनि अब सोच्ने कुरा हो, मेरा छोराले त्यत्रो काम गरेको छैन, गल्ती गरेको छैन, उहाँहरूको पनि अलिकति दया पलाओस्, माया पलाओस् होइन, भित्र जतिसुकै जे जे भए तापनि होइन, मनको धनी हुनु परोस्, उहाँहरू धुनु भइदिए राम्रो हुन्थ्यो होइन, धनको धनी होइन, मनको चाहिँ धनी भइदिनु पर्यो उहाँहरू होइन।
हजुर। हजुर।
मेरो छोरालाई त्यसै गरी निकालिदिनु होला, म त्यही भन्न चाहन्छु।
ल हवस् त दर्शक तपाईँहरूले हेरिहाल्नुभयो, उहाँहरू चाहिँ कृष्ण घतानी जो भाइरल धामी हुनुहुन्छ अथवा झाँक्री हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले चिन्नु भएको छ। उहाँकै बुबा र आमा हुनुहुन्छ। उहाँहरू भर्खरै मात्रै पहाड ताप्लेजुङबाट चाहिँ यहाँ छोरालाई भेट्न आउनु भएको थियो, तर दुर्भाग्यवश छोरा चाहिँ जेलमा हुनुहुन्छ अहिले। उहाँहरूले आफ्नो गुनासो पनि तपाईँहरूमाझ राखिसक्नु भएको छ। सबैले चाहिँ सपोर्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र कृष्ण घतानीलाई पनि तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु होला। उहाँ अहिले जेलमा हुनुहुन्छ र उहाँलाई निकाल्नको लागि सबैले चाहिँ दबाब पनि दिनुहोला भन्न चाहन्छु। उहाँले धेरैको सेवा गर्नुभएको छ। हवस् त, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर।